सिलाउनु भयो होला अहिले, थाहा छ तपाईँलाई? ठ्याक्कै भन्न सक्नुहुन्छ?
500।
500 जति सिलाउनु है।
हजुर।
हावा पनि छिर्दैन, पानी एयर प्रुफ होइन, वाटर प्रुफ होइन।
पिपिई पोखरामा बन्दैछ।
सेवा मात्रै हो।
सेवा मात्रै यति बेला त राज्यले यत्रो सङ्कट पऱ्यो होला, हामीले दुईवटा मास्क सिलाएर राज्यलाई सहयोग हुन्छ भने।
सफा गर्न लाग्नुभएको? ए, बजारमा जान पाइरहेको छैन है।
महिला दिदीबहिनीहरूले 50,000 भन्दा बढीको मास्क उत्पादन गरेर बिक्री वितरण गरिसके र अहिले पिपिई निर्माण गर्दैछन्।
तनावहरू हुने हुँदो रहेछ कि रहेछ?
तनाव त हुन्छ नि, अब दिनै काट्न गाह्रो हुन्छ अनि तनाव त भइहाल्यो नि, कसरी दिन जान्छ कसरी रात जान्छ होइन।
हजुर नमस्कार, स्वागत छ।
धन्यवाद।
दर्शकवृन्द नमस्कार। तपाईलाई हामीले बेला बेलामा कोरोना सम्बन्धी जानकारीमूलक भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। विश्वभर यति बेला कोभिड-19 अथवा कोरोना भाइरसको त्रास फैलिरहेको छ, महामारी फैलिरहेको छ। अहिलेसम्म विश्वमा 30,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। इटाली सबैभन्दा धेरै प्रभावित भएको देश हो, जहाँ 10,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन् र चीनबाट सुरु भएको यो भाइरस अहिले चीन भने शान्त हुँदैछ या ऊ भने रिकभर हुँदैछ। नेपालमा पनि 5 जना सङ्क्रमित फेला परिसकेका छन् र 1 जना निको भएर घर फर्किसकेका छन्। पोखरामा रहेर पोखराका गतिविधिहरू तपाईँलाई हामीले प्रस्तुत गरिरहँदाखेरि तपाईँ कहाँ बस्दै हुनुहुन्छ, गाउँ या सहर, तपाईँ बसेको ठाउँमा कोरोनाको त्रास कतिको छ, के के उपायहरू तपाईँहरूले अपनाइरहनु भएको छ कि कोरोना भाइरसबाट बच्नको लागि? सरकारले भनिरहेको छ र हामीले पनि भनिरहेका छौँ, प्लिज स्टे एट होम, घरमा बस्नु र घरबाट ननिस्कनु नै कोरोना भाइरसबाट बच्ने एउटा महत्त्वपूर्ण उपाय हो। तपाईँ यदि घरबाट बाहिर निस्कनुहुन्छ भने तपाईँले व्यक्तिसँगको दूरी, तपाईँले प्रयोग गर्ने मास्क र तपाईँ आफैले प्रयोग गर्ने सेनिटाइजर जस्ता चिजहरू तपाईँले बोक्नुपर्ने हुन्छ र तपाईँले ती उपायहरू अपनाउनु पर्ने हुन्छ। पोखरामा रहेर हामीले तपाईँलाई भिडियोहरू प्रस्तुत गरिरहँदाखेरि पोखरामा मास्कका अभाव, पिपिईको अभाव हामीले तपाईँलाई बताइरहेका थियौँ र हिजो मात्र एउटा भिडियो तपाईँलाई मैले प्रस्तुत गरेको थिएँ कि पिपिई पोखरामा बन्दैछ। पोखरामा बन्दै गरेको पिपिई कर्णाली गार्मेन्ट उद्योगले पनि बनाएको थियो र आज फेरि हामीले तपाईँलाई एउटा भिडियो प्रस्तुत गर्दैछौँ जहाँ 40,000 भन्दा बढी मास्क बनाएर बजारमा पुर्याउने व्यक्तिहरू र अहिले फेरि ती व्यक्तिहरूले पिपिई निर्माण गर्दैछन्। पोखरामा रहेर महिला दिदीबहिनीहरूले करिब 50,000 मास्क उत्पादन गरे, विभिन्न हस्पिटल र व्यक्ति सङ्घ संस्थाहरूलाई त्यो मास्क उपलब्ध गराए र अहिले फेरि हस्पिटलको लागि भनेर उनीहरूले पिपिई निर्माण गरिरहेका छन्। व्यक्तिगत सुरक्षा सामग्री जो स्वास्थ्य परीक्षण गर्नका लागि अति आवश्यक हुन्छ, त्यो सामग्रीको अभाव भयो भन्दै चिकित्सकहरूले भनिरहेका छन् र अहिले त्यो पिपिई नेपालमै निर्माण गरिँदैछ। हामीले आज प्रस्तुत गर्न लागेको भिडियो जुन भिडियो छ यो पोखरा 5 मालेपाटन धारापानी मार्गमा छायाङ्कन गरिएको भिडियो हो। हामी आफू पनि सुरक्षित छौँ र हामीलाई लाग्छ तपाईँ घरबाट निस्किनु भएन भने तपाईँ पनि सुरक्षित हुनुहुनेछ। आजको भिडियो अब प्रस्तुत हुन्छ पोखरा 5 धारापानी मार्ग, जहाँ महिला दिदीबहिनीहरूले 50,000 भन्दा बढीको मास्क उत्पादन गरेर बिक्री वितरण गरिसके र अहिले पिपिई निर्माण गर्दैछन्। फेरि भन्छु, स्टे एट होम, घरमै बस्नुहोस्, कोरोनाबाट छुटकारा पाउनुहोस्।
बजारमा मास्क छैन, पिपिईको सेट नपाएर चिकित्सकहरू उपचारमा जानै डराइरहेका छन्। सरकारले आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन सकेको छैन। गण्डकी प्रदेश सरकारले सबै अस्पतालहरूलाई कम्तीमा 50 सेट पिपिई तयारी अवस्थामा राख्न निर्देशन दिएको छ भने 500 थान पिपिई र 30,000 थान मास्क उपलब्ध गराइदिन सङ्घ सरकारसँग माग गरेको छ। तर हालसम्म सङ्घ सरकारले कुनै उपकरण पठाएको छैन। मास्क र पिपिईको सेट नभएपछि महँगो तिरेर खरिद गर्न अस्पतालहरू बाध्य छन्। सङ्कटका बेला आफ्नो सिपको उपयोग गर्दै पोखराका महिलाहरूले मास्क र पिपिईको एप्रोन बनाउन थालेका छन्। हाम्रो रचनात्मक गार्मेन्ट उद्योगका महिलाहरूले कोरोनाको होहल्ला हुने बेलादेखि नै मास्क बनाउन थालेका हुन्। हालसम्म 40,000 भन्दा बढी मास्क घरैबाट बेचिसकेको उनीहरूले बताएका छन्। कटनको कपडालाई भित्री बाहिरी हुने गरी डबल सिलाएका छौँ। अस्पतालहरूले पनि गुणस्तरीय भएको भनेका छन्। वडा सदस्य अन्जु केसी भन्छन्, दिनहुँ हजारौँ मास्क बिक्री भइरहेको छ। अहिले त कच्चा पदार्थ नै सकिन आँट्यो। गार्मेन्टले मास्क बनाउन थालेको सुनेपछि नेपालका विभिन्न ठाउँबाट अस्पताल र स्थानीय तहले पनि मास्क उपलब्ध गराइदिन आग्रह गर्दै आएका केसी बताउँछिन्। तर कच्चा पदार्थ नभएका कारण निर्यात गर्न सक्ने अवस्था कम हुँदै गएको केसीको तर्क छ। ओडाका 33 जना महिलाहरूले घरबाटै अहिले मास्क बनाइरहेका छन्। त्यसको संयोजन गरेकी छन् वडा सदस्य अन्जु केसीले। उनीहरूले उत्पादन गरेको मास्क प्रति गोटा 25 रुपियाँका दरले बिक्री भइरहेको छ। तर त्यही मास्क अहिले बजारमा 60 देखि 100 रुपियाँसम्म बिक्री गर्ने गरेको पाइन्छ। गार्मेन्ट उद्योग वडा नम्बर 5 को सहयोगमा खुलेको हो। सुरुमा 2 लाख रुपियाँ अनुदान वडाले उपलब्ध गरायो। महानगरले पनि 4 लाख रुपियाँ थपिदियो। 5,000का दरले महिलाहरूले स्वयं लगानी पनि गरे। सुरुमा वातावरण मैत्री झोला उत्पादन गर्ने गरी खुलेको गार्मेन्टले सिजन अनुसारका सामग्री बनाउन थालेको छ, जसका कारण उनीहरूले मनग्गे आम्दानी पनि गरेका छन्। सङ्कटका बेला राज्यलाई सहयोग पनि पुगेको छ। कहिले ढाकाको खादा बनाउँछौँ, वातावरण मैत्री झोला त सधैँजसो बनाइरहन्छौँ। केसी भन्छन्, वासिङ मेसिन खोल, ब्ल्याङ्केट खोल, बच्चाको कपडा पनि उत्पादन हुन्छ। ओडामा रहेका निजी गार्मेन्टलाई पनि मास्क र एप्रोन बनाउन आग्रह गरिएको उनी बताउँछिन्। यति बेला उनीहरूले गण्डकी अस्पतालको अर्डरमा 60वटा पिपिई एप्रोन बनाइरहेका छन्। एउटा एप्रोन बनाउँदा 4 घण्टा लाग्ने रहेछ। कच्चा पदार्थ पनि छैन। अस्पतालले गरेको अर्डर अनुसार सामान बनाइरहेका छौँ। गार्मेन्टकी सदस्य तारा जमर कटेल भन्छन्, ठाउँ ठाउँबाट अर्डर आउँछ, माग अनुसार बनाउनै सकेको छैनौँ। उनका अनुसार गार्मेन्टले दैनिक 1500वटासम्म मास्क उत्पादन गरिरहेको छ। अर्घाखाँची, जाजरकोट, काठमाडौँ, मुगु लगायतका जिल्लाबाट पनि मास्कको माग आइराखेको छ। कीटाणु नछोड्ने भए अहिलेलाई काम चल्छ, पाए त राम्रै चाहिएको हो नि, तर छैन, के गर्नु? सङ्कटको अवस्थामा केही नहुनुभन्दा यही भए पनि ठिक छ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्य भन्छन्, उहाँहरूले बनाउनु भएको एप्रोनबाट पानी र हावा छिर्दैन, यसले पनि धेरै सुरक्षित बनाउँछ। मेडिकल गुणस्तर जाँच नगरिए पनि अभावका कारण गार्मेन्टमा बनाइएका एप्रोन र मास्क प्रयोग गरिएको उनी बताउँछन्। महिलाहरूले अहिले घरमै बसी बसी बनाएका मास्क सङ्कलन गरी वडाको व्यवस्थापनमा गार्मेन्टबाट बजारमा पठाइएको छ। लकडाउनका कारण महिला दिदीबहिनीहरूले अहिले घर घरमै काम गरिरहेका छन् र उनीहरूले अहिले अचम्म समेत मानिरहेका छन् कि यति सानो सिपले राष्ट्रिय सङ्कटमा योगदान गरिरहेको छ र उनीहरूले यो पनि भनेका छन् कि घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्।
दर्शकबिन, यो पोखरा महानगरपालिका वडा नम्बर 5 धारापानी मार्ग पर्छ र अहिले मुलुक लकडाउन भइरहेको स्थितिमा घर घरमा दिदीबहिनीहरूले, आमाहरूले आफूले जानेको सिप यो मास्कहरू सिलाउने काम घरमै गर्नुभएको छ। यो वडा नम्बर 5 को दृश्य हो। तपाईँले देख्दै हुनुहुन्छ घरभित्रै एउटा कल छ, मास्कहरू सिलाएर झुन्ड्याइएको छ। यो मास्क अहिले यो क्राइसिसको बेला, यो सङ्कटको बेला, कोरोना भाइरसको सन्तासका बेला असाध्यै उपयोगी यो मुखमा लगाउने पोसाक नै भन्नु पर्यो। यो चाहिँ अहिले घर घरमा उत्पादनको काम भइराखेको छ र महिला दिदीबहिनीहरूले आफ्नो सिप मार्फत राष्ट्रलाई नै भन्छु यो योगदान गरिराख्नु भएको छ। यो असाध्यै उल्लेखनीय, प्रशंसनीय र चाहिँ यो सम्मान गर्न लायक एक काम पनि हो। दर्शकबिन, यो तपाईँ देख्दै हुनुहुन्छ एकजना दिदीले मास्क सिलाउँदै हुनुहुन्छ। कोरोना भाइरसको सन्तासले संसार प्रताडित भइराख्दाखेरि हामी पनि उच्च जोखिममा छौँ र सो क्रममा स्वास्थ्यकर्मी लगायत सामान्य मानिसहरूलाई पनि यो मास्कको अभाव पछिल्लो समय बजारमा खड्किराखेका कारण त्यो अभावलाई पूर्ति गर्नका निमित्त घर घरमा महिला दिदीबहिनीहरूले यसरी नै यो चाहिँ आफ्नो सिप मार्फत राज्यलाई योगदान गरिराख्नु भएको छ। तपाईँको नाम भन्नुहोस् त।
स्वस्तिका।
स्वस्तिका।
हजुर।
मास्क सिलाउँदै हुनुहुन्छ?
हजुर।
ए, कति दिनदेखि यो?
यो 4-5 दिन भयो।
4-5 दिन भयो।
हजुर।
कति जति सिलाउनु भयो होला अहिले थाहा छ तपाईँलाई? ठ्याक्कै भन्न सक्नुहुन्छ?
500।
500 जति सिलाउनु भयो है।
हजुर।
कतिको सजिलो हुन्छ?
त्यस्तो गाह्रो हुन्न।
पहिले सिलाउनु भएको यो मास्क? दर्शकबिन, म अहिले दोस्रो घरमा आइपुगेको छु र आफ्नै घरमा बसेर यो मास्क सिलाउँदै हुनुहुन्छ। अहिलेको स्थितिमा यो असाध्यै महत्त्वपूर्ण र सम्मान गर्नलाई चाहिँ कतै पनि हिचकिचाउनु नपर्ने कार्य हो यो। यो चाहिँ अहिलेको यो सङ्कटका बेला असाध्यै महत्त्वपूर्ण यो पोसाक मुखमा लगाउने स्वास्थ्यकर्मीहरूका निमित्त विशेष अति आवश्यक र सर्वसाधारणहरूले पनि बाहिर हिँड्दाखेरि धुवाँ धुलो र कीटाणुहरू छेक्नका निमित्त पनि यसले विशेष सहयोग गर्दछ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर।
तपाईँको नाम?
गीता विक।
मास्क सिलाउँदै हुनुहुन्छ होइन?
हजुर।
के छ, कतिको साह्रो गाह्रो, कति समय सिलाउनुहुन्छ दिनमा यो?
यो 520सम्म सकिन्छ।
ए, दिनभरि सिलाउने?
हजुर।
ए, मास्क मात्रै हो कि अरू पनि हुन्छ?
मास्क अनि घरको काम अलिअलि।
ए, सफा गर्न लाग्नुभएको? ए, बजारमा जान पाइरहेको छैन है, बजार बन्द छ क्यारे, लकडाउन छ।
अब के गर्ने, सफा नि गर्नु पर्यो, त्यसै रोग आयो भन्छन्।
ए, अनि के गर्नुहुन्छ त दिनभरि घर बसेर?
दिनभरि केही नि गर्दैन, यसरी नै बस्ने हो। अब कि काम गर्नु छैन, काम गरेर अब काम बन्द भयो।
अनि कोरोना भाइरस को आतङ्क मचिराखेको छ भन्ने कुरो सुन्नु भएको छ?
सुनेको छु।
ए, घरमा सरसफाइ गर्ने है। नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर,
कलमै व्यस्त हुनुहुन्छ के अरे है?
के गर्ने बन्दको बेला
ए, सिलाइ बुनाइ ल अलि अगाडि नै जाउँ न।
हजुर।
घरको काम कतिखेर गर्ने अनि यो मास्क कतिखेर सिलाउने, भाइ बहिनीहरू पनि होलान्, उनीहरूको स्याहार सुसार कतिखेर गर्ने, कसरी मिलाउनु भएको छ समय?
भाइ दिउँसो समय त भइहाल्छ नि, गऱ्यो भने त काम गऱ्यो भने त जति बेला पनि हुन्छ नि फुर्सद त
ए, साह्रो गाह्रो अप्ठ्यारो त्यस्तो केही छ?
छैन।
छैन है?
हजुर,
मास्क सिलाउन सजिलै हुन्छ?
सजिलै हुन्छ।
यो भित्रपट्टि अरू सेतो चिज केही त्यो हाल्ने अरू केही पनि छैन, यतिकै सिलाउने यसलाई?
यो साधारण भएको भएर यत्तिकै, अर्को सेतो भएको नि हुन्छ नि, अर्को पेपर भएको मास्क छुट्टै।
हजुर। तनावहरू हुने हुँदो रहेछ कि रहेछ?
तनाव त हुन्छ नि, अब दिनै काट्न गाह्रो हुन्छ अनि तनाव त भइहाल्यो नि, कसरी दिन जान्छ कसरी रात जान्छ होइन। दिनभरि पसलमा बिजी भएको मान्छे अब घरमा बस्दाखेरि त पिजडाको सुगा जस्तै भइहाल्यो नि, मान्छे त सुगा जस्तै भएर बस्नु पऱ्यो नि त।
अनि स्कुल बिदा हुँदाखेरि बच्चाहरूले चाहिँ अलि दुःख दिने त्यस्तो?
बच्चा दुःख दिँदैन, मेरो एउटा बाबु मात्रै छ, बच्चा दुःख दिँदैन।
दर्शकबिन, यो पोखरा महानगरपालिका वडा नम्बर 5 धारापानी मार्गभित्रको यो बस्ती हो। देख्दै हुनुहुन्छ आमाहरूले, दिदीबहिनीहरूले यो आफ्नो सिप मार्फत यो चाहिँ मास्कहरू बनाउने र चाहिँ घरमै बसेर यो समयलाई यसरी सदुपयोग गर्नुभएको छ। आमा हुनुहुन्छ यहाँ, म कुरा गर्छु थोरै। आमा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर। हजुर
यो अहिले चाहिँ मास्क सिलाउँदै हो, दिनभरि यही काम गर्ने?
हजुर। दिनभरि भन्दा नि अब हाम्रो यो ओडाबाटै सहयोग भएर हामीले खोलेको गार्मेन्ट हो है। अनि त्यस पछाडि मैले चाहिँ कटिङ गर्छु, अनि काटेर पिस पिसहरू अब बहिनीहरू बाहिर निस्किन नपाएको हुनाले घर घर पुर्याइदिन्छु। बिहाको बेलामा बल्ल सिलाउने हो मैले चाहिँ।
ए, भनेको त्यो पिस सिलाउन ठिक्क पार्दै?
हजुर। यो काटेर ठिक्क बनाएर अब इलास्टिक पनि अहिले नपाएको हुनाले यस्तो हुन्छ है। अब यसलाई काटेर नि यस्तो पिस बनाउनु पर्यो, अनि यो काटेर म पुर्याइदिन्छु।
ए,
अनि बिहाको बेला मात्रै हो मैले चाहिँ सिलाउने।
सेवा मात्रै हो?
सेवा मात्रै यति बेला त हाम्रो खासै केही नै आउँदैन सेवा यति बेला। अब राज्यले यत्रो सङ्कट पऱ्यो होला, हामीले दुईवटा मास्क सिलाएर राज्यलाई सहयोग हुन्छ भने अन्जु म्याडमले कति धेरै लिनुभएको, उहाँलाई यतिले गर्दा उहाँहरूलाई सहयोग हुन्छ नि। हामीले दुई पिस सिलाउँदा कति गाह्रो भयो थियो नि, आफ्नो समय सदुपयोग पनि भयो होइन, दिनभरि घर बस्नभन्दा।
कति समयदेखि सिलाउनुहुन्थ्यो?
मैले त सिलाउन त पहिले मैले सिलाउन थालेको त थुप्रै भयो होइन। हामीले खासै मास्कै भनेर सिलाउन थालेको, यस्तो होला भन्ने थाहा भएन। हामीले सिलाउन थालेको त 20-22 दिन भयो होला।
होइन, यो तपाईँले सिलाइ बुनाइको काम
मैले सिलाइ बुनाइ गरेको त 8-10 वर्षै भयो।
तालिम चाहिँ कहाँ सिक्नु?
मैले यो तालिम सिकेको मैले यो सिर्जना चोकमा
ए, के के सिलाउनुहुन्छ तपाईँले?
मैले लेडिज आइटम जति सिलाउँछु।
ए, सबै?
हजुर
ए, कस्तो हुन्छ यसमा यो सिलाइ बुनाइमा घरमै बसेर घर खर्च चल्छ?
ठिकै छ। म त गार्मेन्टमै घर खर्च चले, म त गार्मेन्टमै काट्छु होइन। हाम्रो यो वातावरण मैटिक झोला बनाए नि ओडाबाट सहयोग भएर गार्मेन्ट खोलेको, त्यसैमा त्यही झोलाहरू काट्ने। मैले चाहिँ त्यही अन्जुहरूले हाम्रो ओडाबाटै यसरी सहयोग गर्नुभएको, त्यही गार्मेन्टमै जान्छु। पहिला मैले नारी हस्तकला भन्ने मेरो आफ्नै थियो, अनि छोडेर म बसेको थिएँ।
ए,
अनि अन्जु म्याडमले उता जाऊँ न त नि भन्नुभयो अनि अहिले म गार्मेन्टतिर।
घरमा अरूले पनि गर्नुहुन्छ यो सिलाउने काम कि
यो सिलाउने त अहिलेसम्म कसैले पनि गर्नुहुन्न सर, मैले मात्रै हो।
सिकाउनु भएको छैन कि सिक्न खोजिरहेको छैन?
सिक्न भन्दा नि अब म बिहान 10 बजे जान्छु होइन, आउँदा बेलुकै हुन्छ। अनि शनिबार नि यताउता आफ्नो काममै व्यस्त हुन्छ। बुहारी झन् कहिले यसो मिसिन चलाउनसम्म जाने छन्।
ए,
हामीले स्याम्पल हेरेर डाक्टर साहबले जुन स्याम्पल देखाइसक्यो गरेकै त्यही डिजाइनमा हाम्रो दिदीबहिनीहरूले बनाउनु भयो होइन। र त्यसलाई धेरै एकदम फेसन पनि गर्न परेन, त्यो त एकदम वास्तवमा हेर्दाखेरि सिम्पल, तर कपडा अप्ठ्यारो छ त्यो सिलाउँदाखेरि होइन, प्लास्टिक टाइपको, र त्योबाट हावा पनि छिर्दैन, पानी एयर प्रुफ होइन, वाटर प्रुफ होइन। त्यस्तो बनाइरहँदा अझ कति पनि अझ के के पनि देखिनु सुन्नमा आउँछ भने यसले काम गर्छ र यो डक्टरबाट प्रमाणित भएको हो र भन्ने खालका पनि फेरि त्यस्ता खालका आउँछन् होइन। जबकि एउटा पानी छिर्दैन, हावा छिर्दैन भनेदेखि होइन, त्यसमा त कीटाणु त छिर्दैन नि त। र त्यो भइसकेपछि हामीले बनाएको पिपी त्यो रियुज गर्न मिल्यो, जबकि विदेशबाट ल्याएको पिपी पनि ल्याउन पर्छ होइन, अलिकति अब जटिल, तर नआउने बेलासम्म त हामीले कमसेकम केही न केही त हामीले सुरुवात त गर्न पर्यो नि। र कुन बेला कसरी परिचालित गर्ने त, समयलाई चिन्न सक्नु पर्यो होइन। र यहीँको पहिचानहरूलाई चिनेर हामीले अवश्य पनि त्यो उत्पादन गऱ्यौँ भने केही न केही बाहिरबाट नआउने बेलासम्म परनिर्भर हुन पर्दैन भन्ने मलाई लाग्छ होइन।
दाजु नमस्कार, स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म चाहिँ राजन फर्मा औषधि पसल।
ए यो मास्क चाहिँ लिन चाहिँ उहाँबाट आउनुभयो?
हजुर हजुर।
ए अनि कस्तो छ मास्क? तपाईँहरूले खोजा जस्तै क्वालिटीको राम्रो चिटिक्क के छ?
अब एक्चुली अब मेडिकल लाइनमा त यस्तो डक्टर मास्कको डिमान्ड हो, यो पहिलेदेखि सर्टेज भइरहेछ।
हजुर,
त्यो अवस्थामा चाहिँ यो मास्कको पनि धेरै अहिले डिमान्ड बढेको छ।
अहिले यो मास्क पनि मान्छेहरूले रोज्छन्?
हजुर हजुर एकदम।
अहिले 100 पिस मात्रै लैजानु हुँदो रहेछ, पुग्छ त यसले?
होइन, पहिला पनि लगेको थिएँ मैले 100 पिस, अहिले 100 पिस लाँदैछु।
ए भनेको यो मान्छेहरूले रुचाए, यसको मतलब फेरि आउनुभयो।
हजुर हजुर हजुर।
ए के भन्नुहुन्छ महिला दिदीबहिनीहरूलाई, यो मास्क बनाउने आमाहरूलाई?
होइन, उहाँहरूले अब यो आफ्नो सिपको म्याक्सिमम् युटिलाइज गरेर अहिले अब जुन यो बजारमा देखेको सर्टेजलाई पुरा गर्नुभएको छ, उहाँलाई त अब विशेष धन्यवाद दिनैपर्छ। यो ग्यापलाई मेन्टेन गर्ने सहयोग गर्नुभएको छ। अब यसरी नै अब मास्क लगायत अन्य स्वास्थ्य सम्बन्धी सामग्री जस्तै पिपिईहरू जस्तो अहिले हस्पिटलमा सर्टेजहरू देखिरहेछ, त्योहरू चाहिँ पनि उपलब्ध सिलाएर हुन्छ, कसरी सिलाएर नै उपलब्ध गराइदिनु भयो भने अझ अहिले देखेको सङ्कटलाई अलिकति सहयोग।